Everyone, welcome back to my mini vlog.
Yeah.
हेर्दै गर्नु होला, म यहाँ सिन्कीको अचार, ए सिन्की निकाल्दैछु। यहाँ एउटा यहाँ माथि सिमानाको लेङलेङ्गे दाजु यहाँ भात मागी खानु आएको छ। काम गर्दैन, अल्छी गर्छ, के गर्नु र।
होइन है।
यो दाजुलाई पनि एउटा बुढी र भात खुवाउने मान्छे यो ठिक पारिदिनु होला साथीहरू। जहिले तक माग्दै आउँछ। यो उमेरमा अल्छी गर्नु भनेको त अनि
अनि रक्सी खान्छु अनि
ऊ स्या रक्सी खान्छ अरे।
10 रुपियाँ दिनु तँलाई।
बिस हो, बिस बिस
ए यो टोक्नु।
किन
खाँदैन।
अनि अर्को दिदी ल्याउँछ तपाईँले।
यो
अह, त्यो त हुँदैन, त्यो त तँलाई जा नाना पहिला खा खा खा, बलियो हुन्छस्।
कतिको अमिलो भयो?
हो
बलियो बलियो हुन्छस् त खाएपछि, अलिक मोटो हुन्छस् क्या।
हो। यो
अँ।
सिन्की दिएको कतिको अमिलो भयो दाजु? सिन्की कस्तो लाग्यो?
सबै
हाँ?
हिजो हौ आज त पुलिस हिजो अनि
हाँ? कहिले?
अझै खाने सिन्की? सिन्की
भयो भयो भयो, नदे नदे।
खाने कि?
यो राख्छ खाएको आज आज
आधी अरे नदे हौ, बलियो हुन्छ क्या यो फेरि।
सिन्की खाने दाजु यहाँ छ है, यहाँ हेर्नु है साथीहरू।
यहाँ
ओ ऊ सिन्की खाँदैछ, सिन्की खान्छ, भात मागेर खान्छ, ऊ खुट्टा हल्लाउँछ, ऊ हाँस्छ। यो दाजुलाई एकजना बुढी मिलाइदिनु होला, भात तुन पकाएर दिने, खुवाउने,
होइन होइन हौ
यसको घरै छैन, के गर्ने?
अनि पैसा कमाएर खुवाउनु पर्छ नि, किन घर चाहियो।
ए त्यसलाई नदेन, यो बलियो हुन्छ क्या यो लेङ्ग्रे यहाँ।
ऊ त्यहाँ सिन्की खाने साथीहरू हेर्नु होला त्यहाँ।
यो आथा हौ
अमिलो भयो होला क्या लाग्ने। खा खा, बलियो हुन्छस्। हो, अहिले दह्रो भयो क्या यो हेर्दा हेर्दै, खाँदै खाँदै जा।
सिन्की खाएरै बलियो भएको हो त यो दाजु? सिन्की खाएरै बलियो भएको हो?
हो।
अझै खाने सिन्की दाजु? ए ल, कत्रो हाँसेको हो? गएको? ए गएको अरे। सिन्की खाने दाजु गयो है साथीहरू। अह गर्दै हाँस्छ, हाँस पनि कत्रो हाँस उठेको यो दाजुलाई। कस्तो बोली नै पिनाको अह गर्दै बोलेको। सिन्की अचार भइसक्यो, सुकाउनु पर्यो अब। अमिलो भएको छ।
दाजु गयो पल्लो घरमा गएर हा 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 गर्दैछ। यहाँ बुढाले चाहिँ भात खानु पल्काएको थियो कि त्यही भएर आज त सिन्की मात्रै खुवाइ पठाइदिएको के साथीहरू।
ल ल।
ल ल ल ल भन्दैछ त्यहाँ। अझै भात पस्केर दे बुढी भन्दैछ त्यहाँ। काम चाहिँ सघाउनु छैन, आहा गर्दैछ।
बाउको पुरानो छाता बनाएर ल्याइदिन्छु हौ।
ल्याइदिनु नानी, 50-60 रुपियाँ कति भन्छ, बनाइदिनु नानी।
दाल पाकिसकेको
दाल पाकेको यो सिन्की धेरै बेर भएर आज चाहिँ सुकाउनु खोजेको, घाम मजाले लागेर।
तरकारी नै बनाएर।
हाम्रो बाउलाई भोक लाग्यो अरे, एक बटुको भुटीमा पनि खाएको होइन। अब मेरो बाउलाई भोक लाग्यो अरे, तरकारी पकाएको छुइनँ। यहाँ मेरो काम बिजी छ, सिन्की यसरी निकालेर सुकाउँदैछु।
कसको टोपी लगायो यसले?
यो कुखुरा जहाँ जान्छु त्यतै पछ्याउँछ। हा, तैँले पनि खान्छस् र सिन्की? काम गर्दैन हो त्यो दाजु, अल्छी रहेछ मा अल्छी, अन्त कसले पत्याउँदैन। मेरो बाबैलाई भोक लाग्यो अरे, घामले पोलेर मकै रुङ्नु लगाएको थिएँ कुखुराको चल्लालाई, मकै सबै टुसा पलाएर। बुवालाई भोक लाग्छ भनेको कि तपाईँले हो अघि?
त्यो बनान।
एकछिन अब सिन्की सुकाउनु पर्यो नि, यहाँ आधी मारे भइरहेछ। दाल पस्केर खानु, त्यो अचार पस्केर खानु, त्यो बट्टामा छ, पर बटेको खोरमा छ है छाना, टमाटर फत्काको। मसला पिसिसकेको छु, अहिले घुटुटुटु पाकिहाल्छ नि मासु त ब्रोइलरको त। सिन्की सब पोख्यो हतारले गर्दा।
सिन्की अचार के जबी दाजु? सिन्की के जबी? लेटाङ गएको ए केटाहरू भन्दैछ। जिस्किन्छ क्या यो दाजु जहिले। दाजुले बानी गराएर अहिले पनि भात खानु पो आएको है। साह्रै अमिलो भएछ सिन्की मिन्की त। सिन्की मिन्की अमिलो भयो। सिन्की अचार खानेहरू साथीहरू कमेन्ट गर्नुहोला, म मेरो घरमा आएर लानु होला ए भन्नु अरे। एक एक मुठी दिन्छु, यति यति दिँदा त काम पुग्छ नि होइन तपाईँहरूलाई। आइया सिन्की पनि सक्यो। आजको भिडियो चाहिँ यति नै साथीहरू, लाइक सब्सक्राइब कमेन्ट गर्नु होला भन्नु रे। सिन्की अचार पनि देखिसक्नुभयो।